हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
टिकाराम भट्टराईजी, टिकारामजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। शुभ बिहान ऋषिजी।
अब हाम्रो देशमा तपाईँलाई थाहा छ, मुलुकी ऐन लागू भइसकेपछि, अपराध संहिता लागू भइसकेपछि यो किसिमको एउटा दुस्सान मुद्दाको बारेमा बहस सुरु भएको छ, आत्महत्याको बारेमा, त्यसको चाहिँ हरेक पाटाहरूको बारेमा, ऐन कानुनको बारेमा तपाईँ बताइदिनुहोस् न, दुस्सान मुद्दा भनेको कस्तो मुद्दा हो त? अब
अब यो हाम्रोमा 75 साल भदौ 1 गतेदेखि लागू भएको अपराध संहितामा अपराध दुरुत्साहन भन्ने मुद्दालाई पनि अपराधीकरण गर्यो पहिलोचोटि नेपालमा। यसभन्दा अगाडि थिएन, अपराधको दुरुत्साहनलाई अपराधीकरण गरेको थिएन। अब अहिले तपाईँले जोडेको चर्चित प्रसङ्गसँग जोड्नुभयो, अदालतमा मुद्दा विचाराधीन भएको हुनाले त्यसमा धेरै त हामी छलफल गर्न सक्दैनौँ, तर त्यसको सैद्धान्तिक कुरा गर्दाखेरि अपराध दुरुत्साहन भन्ने मुद्दा जसरी अहिले रवि लामिछानेजीलाई लागेको कारणले यो मुद्दाले, यो कसुरले धेरै चर्चा पाएको छ। समाजका हरेक कर्नरहरूमा यसको बारेमा बहस र वाद विवाद सुरु भएको छ। अब यो अपराध दुरुत्साहन भन्नाले हामी कानुनका विद्यार्थीहरू, फौजदारी कानुनका विद्यार्थीहरूले सामान्य भाषामा, सामान्य जनताले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई कुनै अपराध गर्नका लागि बाध्य बनाउने परिस्थिति सृजना गर्ने कार्यलाई हामी अपराधको दुरुत्साहन भन्छौँ। सामान्य अवस्थामा बुझ्दा त्यो दुरुत्साहन भन्ने शब्द यस्तो हुन्छ कि त्यो अपराधमा चाहिँ त्यो दुरुत्साहन गर्ने व्यक्ति आफै संलग्न भएको हुँदैन, तर त्यो अपराध गर्नका लागि परिस्थितिको निर्माण गरिदिनका लागि चाहिँ त्यस्तो व्यक्तिको भूमिका रहेको हुन्छ। त्यस्तो व्यक्तिले यस्तो परिस्थितिको सिर्जना गरिदियो कि अब त्यो मान्छेले आत्महत्या गर्नु बाहेक उसको अर्को कुनै पनि विकल्प थिएन, उसलाई बाध्य पारो आत्महत्या गर्न भनेदेखि त्यसलाई चाहिँ आत्महत्याको दुरुत्साहन गर्ने मुद्दा भनिन्छ। सामान्य अर्थमा दुरुत्साहन जुनसुकै अपराधको पनि हुनसक्छ। यो चाहिँ हामी आत्महत्याको दुरुत्साहनको कुरा गर्दैछौँ। कुनै अमुक व्यक्तिको कारणले यस्तो परिस्थितिको सिर्जना भयो कि ऊ आत्महत्या गर्नका लागि बाध्य होस्, आत्महत्या गर्नको लागि प्रेरित गर्ने वातावरण सृजना गरिदियो भने त्यस्तोलाई आत्महत्याको लागि दुरुत्साहन भनिन्छ। यहाँ अलिकति बुझाइमा के फरक छ भने अहिले सामाजिक सञ्जालहरूमा आएको बहस भएको कुरामा यो दुरुत्साहन भन्ने बित्तिकै अपराध गर्ने व्यक्ति नै त्यो मान्छे हुँदैन। उदाहरणको लागि हामी जोडिहालौँ, अहिले रवि लामिछानेजीलाई लागेको मुद्दा दुरुत्साहन हो कि होइन त्यो अदालतले भोलि व्याख्या गर्ला, तर अहिले लागेको मुद्दा के हो त उहाँलाई भनेदेखि उहाँले
तपाईँ एउटा वरिष्ठ अधिवक्ताको नाताले ठ्याक्कै भन्नुहोस् न त, उहाँलाई लागेको मुद्दाको जुन तपाईँले व्याख्या गर्नुभएको छ दुरुसान हो कि होइन त? रविले गरेको हो कि होइन?
हो, म त्यही भन्दैछु, रवि लामिछानेजी उसको पत्रकार पुडासैनी, शालिग्राम पुडासैनीको मृत्युमा रवि लामिछानेको आफ्नै उपस्थिति, आफ्नै कारण रवि लामिछानेले मारेको भन्ने त यो मुद्दै होइन। सरकारले पनि त्यो दाबी गरेकै होइन। सरकारले हिजो पेश गरेको अभियोग पत्र के हो भने शालिग्राम पुडासैनीले आफै आत्महत्या गरेका हुन्, त्यसमा रविले मारेको, झुन्ड्याएको, विष खुवाएको, डोरी किनिदिएको, रविको भौतिक उपस्थिति त्यो घटनामा भएको भन्ने यो मुद्दा नै होइन। यो मुद्दा के हो सरकारले लागेको भने अहिले त अभियोग मात्रै हो। यो अभियोग के हो सरकारले लागेको भन्दा शालिग्राम पुडासैनी आफैले आत्महत्या गरेका हुन्। आत्महत्या भन्ने बित्तिकै आफैले गर्ने हो, तर त्यो आत्महत्या गर्ने कुरामा चाहिँ रविको भूमिका थियो। रविले त्यस्तो वातावरण बनाइदियो, रविको कारणले, रवि वा उसका अरू जो प्रतिवादी बनाइएका छन् बाँकी दुईजना, उनीहरूले त्यस्तो परिस्थिति सिर्जना गरिदिए कि त्यो परिस्थितिका कारणले तपाईँको शालिग्राम पुडासैनीले आत्महत्या गर्नका लागि बाध्य भयो भन्ने मुद्दा हो। त्यसैले यो रवि लामिछानेले नै मारेको भन्ने मुद्दा होइन, यसलाई यसरी बुझ्नुपर्छ। आत्महत्या गर्नका लागि उसले प्रेरित गर्यो भन्ने मात्रै मुद्दा हो दुरुत्साहन भनेको। यो पनि अहिले अभियोग मात्रै हो। अब अभियोग मात्रै भएको हुनाले यो दुरुत्थान हाम्रो नेपालमा पहिलोचोटि यो मुद्दा लाग्न गइरहेको सन्दर्भमा यसमा सर्वोच्च अदालतमा पुगेर यसको व्याख्या भएर यसका नजिरहरू स्थापित भएका छैनन्। हामीलाई अप्ठ्यारो के छ भने जो मुद्दा अहिले पेश भएको छ त्यहाँ रविजीको तर्फबाट बहस गर्ने कानुन व्यवसायी वा रविजीलाई अभियोग लगाउने सरकारी पक्षका सरकारी वकिलहरू, सरकारका कानुन व्यवसायीहरू वा त्यो मुद्दा छिनेर फैसला गर्ने वा आदेश, अहिले त अब थुन्सेक आदेश हिजोदेखि सुरु भएको छ। यो थुन्सेक आदेश भनेको रविजीलाई हिजो अब यो अभियोगसम्म अहिले दर्ता भएको छ र म के भन्दै थिएँ भन्दा नेपालको सन्दर्भमा यो अपराधको दुरुत्थान भन्ने मुद्दा नौलो मुद्दा भएको कारणले यसको व्याख्या कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन। अहिलेसम्म नभएको कारणले गर्दा त्यो मुद्दा हेर्ने वा मुद्दामा बहस गर्ने वकिल वा मुद्दा हेर्ने आदेश गर्ने न्यायाधीशलाई पनि यो मुद्दामा धेरै अप्ठ्यारो परिस्थिति सिर्जना छ। अब सो अध्ययनका आधारमा विदेशमा यस खालका घटनाहरूमा अदालतले कस्तो दृष्टिकोण अवलम्बन गरेको छ भन्ने अध्ययनका आधारमा नै यो मुद्दामा थुन्सेकको आदेश गर्नुपर्ने अथवा पछि मुद्दा छिन्दाखेरि मुद्दा छिन्नुपर्ने अवस्थाको उत्पन्न भएको हुनाले जसरी समाजमा यसको बारेमा व्याख्या, विश्लेषण, बहस भइरहेको छ, समाज एक प्रकारले आज ध्रुवीकृत भइरहेको छ, त्यो अन्यलता अदालतभित्रका वकिललाई पनि छ, सरकारी वकिललाई पनि छ, निजी वकिललाई पनि छ र न्यायाधीशलाई पनि छ। त्यसैले यो मुद्दालाई पनि हामी जो यो मुद्दामा वादी वा प्रतिवादीको रूपमा संलग्न छैनौँ, हामी एउटा नागरिकको रूपमा, कानुन व्यवसायीको रूपमा, कानुनको विद्यार्थीको रूपमा हेर्दाखेरि हामीले पनि यसलाई बडो नजिकबाट हेरिरहेका छौँ र यो मुद्दाले एउटा उत्सुकता जनाइदिएको छ कि अब न्यायाधीशले के आदेश गर्नुहोला अथवा कानुन व्यवसायहरूले कसरी पक्ष र विपक्षमा बहस र तर्कहरू गर्नुहोला भन्ने एक खालको नयाँ बहस यसले सिर्जना गरिदिएको छ। तपाईँले प्रारम्भमा भने जस्तै मुलुकी ऐन आइसके पछाडि यो नयाँ मुद्दा भएको कारणले एउटा समाजमा एउटा नयाँ प्रकृतिको घटनालाई यसले अपराधीकरण गर्यो र यसको पक्ष विपक्षमा जनमत विभाजित भयो। जनमत विभाजित हुनमा अरू धेरै कारणहरू पनि छन्। ऋषिजी, आज तपाईँले यो मौकामा मलाई सोध्नुभयो कि समाजमा यो मुद्दालाई लिएर जसरी बहस वाद विवादहरू भएको छ, असाध्यै नकारात्मक बहस र वाद विवादहरू पनि भएका छन्। मलाई दुःख लागेको छ। तपाईँको देख्नुभयो होला सामाजिक सञ्जालहरूमा कि सम्माननीय प्रधानमन्त्रीका फोटाहरू समेत राखेर उहाँको मृत्युको कामना गरेका ब्यानरहरू बोकेर त्यस्तो निकृष्ट घृणित शैलीका प्रचार शैलीहरू पनि अवलम्बन गरिएका छन्। त्यसो भए हुनाले अमानवीय कुरा पनि यो प्रसङ्गमा भएका छन्। ती कुराले हाम्रो समाजलाई भ्रष्टीकरणतर्फ लैजाँदैछ भन्ने कुरा देखाएको छ। जोसुकै व्यक्ति होस्, अरूको मृत्युको कामना गर्ने
त्यसमा मलाई एउटा कुरा भन्नुहोस् त टिकारामजी, यसपटकको यो प्रकरणमा, दुस्तान प्रकरणमा अब दोषी किटान गर्न अदालतले सक्छ कि सक्दैन?
होइन, अदालतले नसक्ने त कुरै भएन। दोषी किटान गर्नका लागि पर्याप्त आधार कारणहरू छन्, प्रमाणहरू छन् भनेदेखि दोषी किटान गर्न अदालत त सक्षम छ।
तर जनप्रदर्शन भइरहेछ, दबाब त छ नि अदालतमाथि।
हो, यो म भन्दै थिएँ, जोड्दै थिएँ, जसरी यो दबाब सिर्जना गरिएको छ अदालतमा विचाराधीन विषयलाई लिएर समाजमा दबाब सिर्जना गरिएको छ, नारा जुलुस गरिएको छ, नेताहरूको नाम जोडिएको छ, आदरणीय व्यक्तित्वहरूको नाम जोडिएको छ र सँगसँगै मैले हिजो पनि देखेँ यो मौकालाई राजनीतिकरण गरिएको छ, राजा आऊ रवि बचाऊ भन्ने खालका प्रचारहरू पनि गरिएका छन्। यस्ता खालका प्रचारहरूले चाहिँ यो एउटा रविजी भित्र हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले उहाँलाई छोड्नेछ, उहाँलाई छोड्नु पर्दछ। निर्दोष मान्छेलाई थुन्न हुँदैन, अदालतले थुन्ने छैन। तर रविजीका समर्थनका नाममा यो व्यवस्था, यो संविधान, यो प्रणाली अहिलेका नेताहरूको विरुद्धमा जुन प्रचार भइरहेको छ, जसरी भिड जम्मा गरिएको छ, निकृष्ट शैलीका प्रचारहरू गरिएको छ, यो चाहिँ बिल्कुल निन्दनीय छ, भर्त्सना योग्य छ। म यो तपाईँको लोकप्रिय रेडियो सुनिरहनुभएका सामाजिक सञ्जाल प्रयोगकर्ता वा आम नागरिकहरूलाई म एउटा कानुनको विद्यार्थीको हैसियतले अनुरोध गर्न चाहन्छु कि एउटा घटनामा आधारित भएर व्यवस्था, नेता र प्रणालीका विरुद्धमा जसरी प्रहार भएको छ, यसको प्रतिवादमा चाहिँ सशक्त रूपमा तपाईँ हामी सबै उत्रिनुपर्छ।
त्यसो भए तपाईँले जुन कुरा गरिरहनु भएको छ आत्महत्या दुर्सानको कुरा गर्दाखेरि एकै वर्षमा 132 जना हिरासतमा छन् र त्यहाँका जनताले हिजो मलाई के भने भन्दाखेरि चितवनको कुरा गर्दाखेरि चितवनमा पनि 5वटा मुद्दामा चाहिँ अदालतले निर्णय गरिसकेका छ।
हो
पूर्व पक्षमा कतिपयलाई पठाइसकेको छ, हिरासतमा पनि राखेको छ, थुनेको पनि छ। र निमुखाको लागि चाहिँ कोही बोलेन ऋषि धमलाजी, तपाईँहरू पनि सेलिब्रेटीकै पक्षमा आउनुभयो भनेर मलाई त्यहाँका जनताले भने, होइन?
हो
वास्तविकता के हो भन्नुहोस् त? अहिलेको अवस्थामा यो कानुन कार्यान्वयनका लागि चुनौतीहरू छ भनेर तपाईँले भनिरहँदाखेरि यो संशोधन गरेर जाने कि सरकार यसबाट ब्याक हुने कि यो कानुन खारेज गर्ने कि अथवा कार्यान्वयनका लागि तपाईँहरू दबावमा त पर्नु भएको छ?
हो, यो कानुन चाहिँ ऋषिजी हामीले मुलुकी ऐन प्रतिस्थापन गरेर अपराध संहिता जसरी बनायौँ, नेपालको तपाईँको संसदीय इतिहासमा 10 वर्ष मेहनत छलफल गरेर यति धेरै व्यापक जनसहभागिता जुटाएर बनेको नेपालको यो पहिलो कानुन हो। र यो अपराध दुरुत्साहनको बारेमा म पनि त्यति बेला नेपाल बार एसोसिएसनको उपाध्यक्षको हैसियतले नेपाल बारले पनि यसलाई संसदको सम्बन्धित समितिको सहकार्यमा मुलुकका सबै क्षेत्रहरूमा त्यतिखेर 5वटा विकास क्षेत्रमा पछि प्रदेश भइकन प्रदेशमा पनि छलफल गरेको थियो। मैले पनि बारको तर्फबाट प्रतिनिधित्व गर्ने मौका पाएको थिएँ। संयोगवश अहिले त्यो मुद्दामा रविजीको तर्फबाट बहस गरिरहनु भएको छ। त्यस बेलाको बारको महासचिव सुनिल पोखरेल र म बारको तर्फबाट उहाँ महासचिवको हैसियतले र म उपाध्यक्षको हैसियतले हामी धेरै ठाउँमा सहभागी पनि भयौँ। यो अपराध दुरुत्साहन सम्बन्धी कानुन चाहिँदैन भन्ने कुरामा कहीँ एक शब्द पनि कहीँ आवाज नै आएन र यो यस्तो व्यवस्था हो कि यो सर्वसम्मत व्यवस्था हो, यसमा कसैको विमति नै थिएन। मान्छेले आत्महत्या त गर्छ तर आत्महत्या गर्नका लागि बाध्य बनाइन्छ, अपराध त गर्छ तर अपराध गर्नका लागि बाध्य बनाइन्छ भने बाध्य बनाउने व्यक्तिलाई पनि सजायको भागी बनाइनुपर्छ भन्ने मान्यताका आधारमा अन्तर्राष्ट्रिय प्रचलनकै आधारमा, हामी कहाँ मात्रै होइन, मैले अघि पनि भने अन्यत्र पनि यस्तो भएको हुनाले अरू देशमा भएको कानुनी व्यवस्थाकै आधारमा हामीले पनि यो व्यवस्था राखेको हुनाले अब यो व्यवस्थाबाट ब्याक हुनुपर्छ भन्ने कुरा त कोही अमुक व्यक्तिलाई यो मुद्दा लाग्ने बित्तिकै ब्याक हुनुपर्छ भन्ने कुरा त्यो सान्दर्भिक पनि होइन, जायज पनि होइन। तर व्यक्ति यदि निर्दोष छ र उसको संलग्नता छैन भने जबरजस्त उसलाई उसले राजाको पक्ष लियोस् वा नेताको विरोध गरोस् वा प्रणालीको विरोध गरोस्, विरोध गरेका नाममा चाहिँ यो मुद्दामा फसाइने काम गर्नु हुँदैन र त्यो नेपाल प्रहरीले गरेको छ गर्दछ भन्ने मलाई विश्वास छैन। त्यसमा पनि नेपाल प्रहरी वा सरकारी पक्ष बायस छ भने पनि जुन अदालत हो ऋषिजी, त्यो अदालत कुनै पनि आग्रह र पूर्वाग्रह भन्दा यो मुद्दामा यो कुनै राजनीतिक प्रकृतिको मुद्दा पनि होइन, यो कुनै लेनदेन हुने प्रकृतिको मुद्दा पनि होइन, ठुल्ठुलो बिगो धनराशि संलग्न भएको मुद्दा पनि होइन। अदालतमा यसको कुनै पनि स्वार्थ गाँसिएको छैन, न्यायाधीश मुद्दा हेरे न्यायाधीशसँग यसको कुनै पनि स्वार्थ गाँसिएको छैन। त्यसो भएको हुनाले जे गर्छ अदालतले निष्पक्षताको साथ गर्छ। फेरि व्यक्तिको प्रशंसा गर्नु हुँदैन, सामान्यतया त्यसमा पनि न्यायाधीशको भनिन्छ। तर म यति कुरा भन्छु, जुन न्यायाधीशले यो मुद्दा हेरिरहनु भएको छ त्यो न्यायाधीश आफ्नो कार्यकालमा विशेषतः फौजदारी मुद्दामा राम्रो दखल राख्ने र विधिशास्त्रको ज्ञानमा अब्बल ज्ञान हासिल गरेको न्यायाधीश नै रहनु भएको हुनाले अब न्यायाधीशले गर्ने आदेशमा हामीले धैर्य गर्नुपर्छ। एकछिनका लागि त्यो आदेश चित्त बुझेन भने, एकछिनका लागि रविजीलाई थुनामा राखियो भने अब रविजी फेरि माथिल्लो अदालतमा जान सक्नुहुन्छ वा रविजीलाई छोड्यो भने सरकार फेरि माथिल्लो अदालतमा जान सक्छ। कानुनी शासन भएको मुलुकमा, विधिको शासन भएको मुलुकमा यो अदालती प्रक्रिया अवलम्बन गर्नु नै सबभन्दा श्रेयस्कर हुन्छ। त्यसैले अदालतको आदेशलाई धैर्यता गर्नुपर्छ। अनावश्यक भिड, होहल्ला, नाराबाजी र न्यायालयलाई दबाब सृजना गर्ने काम यो मुद्दामा मात्र होइन, आजकल सबै प्राय मुद्दाहरूमा न्यायालयमाथि दबाब सृजना गर्ने, एनजिओ र आइएनजिओको माध्यमबाट दबाब सृजना गर्ने वा जुलुस लैजाने, भिड लैजाने वा मिडिया ट्रायल हुने, पत्र पत्रिका वा तपाईँ जस्तो रेडियोमा अदालतमा विचाराधीन मुद्दाको बारेमा पक्ष वा विपक्षमा जनमत सृजना गर्ने जुन काम भइरहेको छ यो चाहिँ बिल्कुल राम्रो काम भएको छैन। यसले अदालतको स्वतन्त्रतामा यसले आँच पुर्याउँछ। हामी सबैले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
त्यसो भए टिकारामजी, जाँदा जाँदै ठ्याक्कै मलाई भन्नुहोस् त, शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा तपाईँले हेर्नुभयो, उहाँले भिडियोमा जे कुरा बोल्नु भएको छ त्यो दुरुस्तान हो होइन?
होइन, बोलेको आधारले मात्र चाहिँ दुरुस्तान हुँदैन रविजी। म सिम्पल उदाहरण दिन्छु। तपाईँ र म अहिले रेडियोमा कुरा गरिरहेका छौँ। तपाईँ रेडियोको बाहिर निस्किने बित्तिकै तपाईँलाई प्रहरीले हतकडी लगाएर अनि गोङ्गोबुक एउटा बस पार्कको मैले एउटा मान्छे भेटेँ, तपाईँले आत्महत्या गर्नका लागि प्रोत्साहन गर्नुभएछ, उसले तपाईँको नाम लिएको छ भन्यो भने तपाईँले दुरुस्तान गरेको हुन्छ? हुँदैन नि। त्यसैले नाम लिएको भरमा मलाई फलानाले बाध्य पार्यो भन्ने कुराले मात्रै चाहिँ दुरुस्तान हुँदैन। त्यसो हो भने त मर्ने बेलामा मान्छेले रिसिपी सान्नका लागि जसले पनि त्यो भनिदिन्छ, हाम्रो यो प्रमाण कानुनमा एउटा महत्त्वपूर्ण कुरा के छ परम्परागत भने ऋषिजी, प्रसङ्ग आइहाल्यो, मृत्युकालीन घोषणा भन्ने एउटा डाइङ डिक्लेरेसन भन्ने एउटा कानुनी व्यवस्था छ। त्यो मृत्युकालीन घोषणा भनेको चाहिँ के हो भने आफ्नो मृत्युको बारेमा मान्छेले मर्ने बेलामा चाहिँ ऊ अब सम्पूर्ण सांसारिक माया मोहबाट ऊ त्याग गरिसकेको हुन्छ। त्यसैले मर्ने बेलामा मान्छेले सत्य बोल्छ। त्यसैले उसले मर्ने बेलामा आफ्नो मृत्युको बारेमा गरेको कुरालाई प्रमाणमा लिन हुन्छ, मृत्युकालीन घोषणा भनिन्छ। यो अपराध दुरुत्साहन सम्बन्धी व्यवस्था आउनुभन्दा पहिल्यैदेखि हाम्रो प्रमाण ऐनमा थियो, अहिले पनि त्यो व्यवस्था छ। तर मृत्युकालीन घोषणा र यो दुरुत्साहनमा फरक छ, यी अलग अलग प्रकृतिका अपराध हुन्। कसैले नाम लिने बित्तिकै दुरुत्साहन हुन सक्दैन। त्यसो भएको हुनाले त्यो उसले नाम लिएको, अब उसले त रविजीकोले बाध्य पार्नुभयो भन्ने खालको त्यो नाम छ, त्यो भिडियो सार्वजनिक नै भएको छ, कम तलब दिएको कारणले भन्ने खालको छ। एकजना महिलाको पनि अब अहिले जो प्रतिवादी बनाइएको छ अस्मिता कार्कीको, उहाँको पनि नाम लिएको छ। तर त्यो नाम लिनु मात्रै पर्याप्त हुँदैन, उसले त्यो नाम लिएर अनि त्यसलाई पुष्टि अन्य स्वतन्त्र प्रमाणहरूले गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ त्यहाँनिर हेर्नुपर्छ। जस्तो त्यति नाम लिइसकेपछि ऊ आफै डोरी किन्न गएको, फलानु पसलबाट डोरी किनेको भन्ने खालका कुराहरू पनि बाहिर बजारमा आइ नै सकेका छन्। त्यसो भएको कारणले नाम लिनु नै दुरुत्साहन चाहिँ होइन ऋषिजी, त्यो कुरालाई अन्य स्वतन्त्र प्रमाणले पुष्टि गर्नुपर्छ।
Thank you so much Tikaram भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।